अहिलेको जो समीकरण बनेको छ नेपाली कङ्ग्रेस र नेकपा एमालेको, यो समीकरणले संविधान संशोधनको कुरा गर्दा यो प्रतिगमनका मुद्दा बोकेर हिँडेका पार्टीहरूको अहिलेको उद्घोष होइन संविधान संशोधन, यो लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको उद्घोष हो संविधान संशोधन। त्यसकारण लोकतन्त्रका लागि यो कुनै भुलभुलाइमा या कुनै अफवाहको भरमा या कुनै अन्यलग्रस्त भएर अथवा पपुलिस्ट हुनका लागि अथवा कुनै स्टन्टबाजीको रूपमा यो कुनै काम यसले कुनै विचार पनि प्रस्तुत गर्दैन, कुनै काम पनि गर्दैन, कुनै कदम चाल्दैन, यो अन्यलमा पनि चाल्दैन, भ्रममा पनि चाल्दैन, स्टन्टबाजी पनि गर्दैन, कसैलाई झुक्क्याउने खेल पनि खेल्दैन। नेकपा एमाले यसभित्र छ र नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको यो समीकरणले भनेको संविधान संशोधन स्वाभाविक रूपमा लोकतन्त्रलाई सुदृढ गर्ने, संविधानलाई अझ व्यावहारिक, सुदृढ, अझ लोकप्रिय बनाउने, यसको ग्राह्यता, स्वीकार्यता, प्रभावकारिता यी सबै पक्षहरूलाई अभिवृद्धि गर्ने। यस हिसाबले मुख्य रूपमा यसको प्रभावकारिता देशको परिवर्तनका लागि, विकासका लागि, सुशासनका लागि र संविधानले परिकल्पना गरे जस्तै मानव केन्द्रित, मान्छेका समस्या केन्द्रित, समाज केन्द्रित, त्यस हिसाबले अगाडि बढ्ने, त्यस मूल्य मान्यता अन्तर्गत नै समृद्ध नेपाल, सुखी नेपाल, नेपाललाई समृद्ध बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ, सुख दिनु छ। यही उद्देश्यमा हामी लागिरहेका छौँ। यस उद्देश्यमा मैले विश्वास लिएको छु। अघि मैले भने जस्तै हाम्रो पार्टी सही विचार बोकेर हिँड्छ, आत्मकेन्द्रित होइन, देश केन्द्रित, जनता केन्द्रित, परिवर्तन केन्द्रित, सकारात्मक परिवर्तन केन्द्रित, विकास केन्द्रित, सुशासन केन्द्रित र जनताले प्राप्त गर्नुपर्ने राहत, सहुलियत आदि कुराहरू उपलब्ध गराउने उद्देश्यमा केन्द्रित, शान्तिको पक्षधर यो आन्दोलनमा हामी त्यसै गरी अनुशासित कार्यकर्ताको रूपमा, सक्रिय कार्यकर्ताको रूपमा र सँगसँगै योजनाबद्ध सक्रियताको पक्षमा रहेर हामी काम गर्नेछौँ। म साथीहरूलाई जनतासँग एकाकार हुन, सकेसम्म जनसम्पर्कको स्थितिलाई अझ मजबुत, अझ व्यापक, अझ गहिरो बनाउन, अझ उचाइमा पुर्याउन साथीहरूलाई आग्रह गर्न चाहन्छु। मैले दोहोऱ्याइरहनु पर्ने होइन, फेरि दोहोऱ्याउन चाहन्छु। डेमोक्रेसीका नाउँमा जब पार्टीभित्र गुटबन्दी गरिन्छ त पार्टी उँभो लाग्दैन। संसारमा कुनै पनि पार्टी गुटबन्दीले उँभो लागेको छैन। स्थिर रहने, कायम रहने पार्टीहरूले गुटबन्दी गर्दैनन्, गुटबन्दी हुँदैन, त्यहाँभित्र गुटबन्दी सहँदैन। पार्टी ओह्रालो लाग्नु छ भने गुटबन्दीको बाटो समाउँछ पार्टीले। गुटबन्दीको बाटो समातेपछि समयमा त्यस गुटबन्दीलाई नियन्त्रण गरेर पार्टीलाई एउटा पार्टीको रूपमा अगाडि बढाइएन भने पार्टी विभाजित हुन्छ। हाम्रो पार्टी विभाजित हुनका पछि पनि त्यही हो। लामो समयदेखि गुटबन्दी थियो, या त हामीले गुटबन्दी नियन्त्रण गर्न सक्नु पर्थ्यो, सकिएन भने अन्ततोगत्वा विभाजनमा जान्थ्यो नै। हाम्रो पार्टी त्यस्तै हो। म अरू पार्टीहरूको बारेमा केही भन्न चाहन्न, आफ्नो पार्टीको बारेमा मात्रै भन्छु। हाम्रो पार्टीमा गुटबन्दी स्वीकार्य छैन। कतिपयले उचाल्न सक्छन् डेमोक्रेसीका नाउँमा भनेर, डेमोक्रेसी छ भन्छन्, बैठकमा कुटाकुट पनि हुँदैन, त्यस्तो पनि डेमोक्रेसी भएको पार्टी हुन्छ भनेर कसैले उचालो भन्दैमा, बैठकमा नेताहरूको भनाभनै भएन, त्यस्तो पनि डेमोक्रेसी हुन्छ।
बैठकमा त भनाभन होस् तब न अलिक केही आदान प्रदान, यसो हात पैरको आदान प्रदान भयो भने डेमोक्रेटिक पार्टीमा यस्तो त भइहाल्छ नि भने जस्तो परिभाषा त्यो हाम्रो पार्टीमा चल्दैन र कुनै पनि मात्राको कुनै पनि हिसाबको गुटबन्दी स्वीकार्य छैन। साथीहरूले यी कुराहरूलाई बुझ्नै भएको छ र आफूले पनि नगर्ने, अरूलाई पनि गुटबन्दी गर्न छेउ पनि पर्न नदिने, गुटबन्दीको कुरो छेउ पनि पर्न नदिने। गुटबन्दी कसैका विरुद्ध भनेर गरिएला, तर त्यो त्यसको विरुद्ध होइन, पार्टीका विरुद्धको। गुटबन्दी भनेको पार्टीका विरुद्धको चिज हो। त्यसकारण गुटबन्दी, मोर्चाबन्दी कसका विरुद्ध? यसर्थ पार्टीमा गुटबन्दी, अस्वस्थता, अस्वस्थ क्रियाकलाप, अस्वस्थ शैली, अस्वस्थ तरिका केही पनि अपनाउनु हुँदैन, त्यो कुराहरू स्वीकार्य हुँदैन।
नेपालको इतिहासमा, नेपालको चुनावको इतिहासमा नेपाली कङ्ग्रेस पार्टीले सबैभन्दा बढी मत पाएको बेला थियो। यसले के देखाउँछ भने पार्टीको नेता उच्च भयो भने, विचार ठुलो भयो भने, त्यो पार्टीको विचारमा चाहिँ ओज भयो भने त्यसले यसरी मान्छे तान्दो रहेछ कि यत्रो ठुलो, धेरै ठुलो भव्य भवन पनि चाहिँदो रहेछ, यत्रो ठुलो सङ्गठनको संरचना भन्दा मुख्य कुरा चाहिँ विचार हो रहेछ। नेतृत्व ठुलो भयो, उज्यालो भयो, ठुलो कुन अर्थ भनेको उज्यालो भयो, असल भयो, अलिकति उच्च भयो, सबैले विश्वास गर्ने अवस्था बन्यो भने त्यसले सम्मोहित गरेर ल्याउँदो रहेछ। हामीले अनुभवले त्यही कुरा नै सिक्यौँ हामीले। त्यसैले पार्टीभित्र अरू थप पार्टीको शुद्धिकरण लगायतका विषयहरू जुन गहनताका साथ अहिले छोटकरीमा पनि यहाँले उठाउनु भयो, हाम्रो पुस्ताको साथीहरूले त्यसलाई अझै बढी गम्भीरतापूर्वक लिन्छौँ नै। र के भरोसा दिलाएर म कुरा टुङ्ग्याउँछु भने तपाईँहरूको मायाले, प्रेमले, प्रेरणाले नेपाली कङ्ग्रेस यत्रो गौरवशाली पार्टीको यति ठुलो जिम्मेवारी तपाईँहरूको शुभेच्छाले, आशीर्वादले पुर्याउनु भएको छ। केही गल्ती कमजोरीहरू भएका होला, ती गल्ती कमजोरीलाई पनि सच्याएर तपाईँहरूले पार्टीमा लाग्दै गर्दाखेरि यो पार्टी जस्तो होस् भनेर चाहनुभएको थियो, जहाँ पुर्याउनु भनेर चाहनुभएको थियो, अलिकति थोरै तलमाथि भएको होला, केही गल्ती कमजोरी भएका होलान्, तर पार्टीलाई त्यो ठाउँसम्म पुर्याएर छाड्छौँ। तपाईँहरूले भरोसा गर्नुभएको ठाउँसम्म त्यति छ। तपाईँहरूले गर्नुभएको शुभेच्छा आशीर्वादबाट सरकारमा पुग्छ कि पुग्दैनौँ, भोलि गएर भोलि मन्त्री प्रधानमन्त्री हुन्छ कि हुँदैन, के हुन्छ, त्यो सबै कुरा गौण हो। तर काङ्ग्रेस जस्तो हुनुपर्छ, निष्ठाको कुरा जुन कुरा गर्नुभयो, आस्थाको केन्द्र, निष्ठाको केन्द्र फेरि एकपल्ट बनाउनुपर्छ भन्ने जुन तपाईँहरूको चाहना छ, त्यस्तो पार्टी चाहिँ बनाएर छाड्छौँ।
अब यो सरकार अहिले जुन बनेको छ, नेपाली कङ्ग्रेस र एमालेको सरकार, यो सरकारलाई हामीले टिकाएर अगाडि कसरी लग्ने, मजबुत कसरी बनाउने, राजनीतिक स्थायित्व भएन भनेर हामीले यो सरकार बनाएको हो। 6-6 महिनामा सरकार परिवर्तन हुने, त्यो सरकार परिवर्तन भएपछि तपाईँको पोलिसीहरू पनि अरू देशहरूमा पनि हुन्छ, सरकार परिवर्तन भइरहन्छ, तर पोलिसी चाहिँ नि चेन्ज हुँदैन, नीतिहरू चेन्ज हुँदैन। हामी कहाँ चाहिँ नि नीति पनि चेन्ज हुन्छ। तपाईँका सचिवहरू अहिले हेर्नुहोस्, 22वटा सचिव चेन्ज गरिदिए अहिले यो सरकार आउने बित्तिकै। अब फेरि कतिवटा चेन्ज हुने हो। यसरी गर्दाखेरि त्यो स्थिरता आउँदैन सरकारमा र त्यसले अप्ठ्यारा परिस्थितिहरू सृजना गर्छ। अब तपाईँहरू कल्पना गर्नुहोस्, नेपाली कङ्ग्रेस र माओवादी मिलेर चुनाव लड्यौँ, हामी चुनाव जित्यौँ, तर सरकार कसको बन्यो भन्दाखेरि माओवादी र एमालेको सरकार बन्यो। त्यसको 2 महिनापछि के भयो? माओवादी र नेपाली कङ्ग्रेसको सरकार बन्यो। त्यसको 7-8 महिनापछि के भयो? फेरि माओवादी र एमालेको सरकार बन्यो। यसरी गर्दै गर्दै जाँदाखेरि त सरकारमा स्थायित्व पनि नहुने, सुशासन पनि दिन नसक्ने, विकास पनि नहुन सक्ने, यो कुराहरूले गर्दाखेरि हामीहरूले सोच्यौँ होइन, यो नेपाली कङ्ग्रेस र एमालेको सम्मिलित सरकार बनाऊ र निश्चित उसमा जाउँ, त्यो निश्चित कुराहरूमा जाउँ। धेरै हामीहरूले यो हाइफाई कुराहरूमा कुरा गरेर मात्रै हुँदैन, राजनीतिक स्थायित्व दिनलाई संविधान संशोधन गर्ने हो कि भन्ने कुराहरू आयो। त हामीहरूले आवाज उठाउन सक्यौँ, गलत कामहरू गरेकोमा हामीहरूले आवाज उठाउन सक्यौँ भने पक्कै पनि यो सरकार ठिक ट्र्याकमा हिँड्छ र हामीहरू अगाडि बढ्छौँ। पुरानो अवस्थामा नेपाली कङ्ग्रेसलाई फर्काउँछौँ, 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 यसमा शङ्का तपाईँहरूले नगर्नु।